सबै आफ्नो आफ्नो बाटो लाग्छ आजदेखि चाहिँ होइन। सबैलाई धेरै धेरै माया र सम्झना छ भनिदिउँ। हस् त, नमस्ते।
अनि नेपालबाट आउन चाहने साथीहरूको लागि सजेसन के हुन्छ?
नेपालबाट आउनु चाहनेहरूलाई त भन्छु, मेन चाहिँ निहोङ्गो नै राम्रोसँग बनाएर आउनु होला। यहाँ आएर काम पाउन चाहिँ गाह्रो हुन्छ। हामी पनि 3 महिना जति काम नपाएको हो। त्यही भन्छु म चाहिँ, मेन चाहिँ निहोङ्गो नै राम्रोसँग बनाएर आउनु होला।
ल है त साथीहरू, अल the best. तपाईँको सिओए आएकोहरूलाई धेरै धेरै धन्यवाद र आउन बाँकी हुने पढ्दै गरेको साथीहरू पनि निहोङ्गोमा चाहिँ ध्यान दिनु होला। हस् त, धन्यवाद प्रीति सर।
हस्।
र सँगसँगै हाम्रो यता हुनुहुन्छ सुशीलाजी। के छ सुशीलाजी तपाईँको खबर?
ठिकै छ मेरो खबर।
तपाईँको जापानको 2 वर्ष चाहिँ कस्तो रह्यो?
2 वर्ष त होइन, 1.5 वर्ष हो।
1.5 वर्ष हो तपाईँको, कस्तो रह्यो?
ठिकै भयो, राम्रै भयो भनौँ न। म एक्लै आएँ होइन नेपालदेखि, अब दुःख त दुःखै भयो, एक्लै आउँदा त गाह्रै हुँदो रहेछ अन्जान ठाउँमा होइन, फ्यामिली परिवार छोडेर आउँदाखेरि।